नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। यूएई विरुद्धको एकदिवसीय र टी-20 सिरिज जितेको नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। विमानस्थलमा खेलाडीलाई रेड कार्पेट सहित भव्य स्वागत। सचिवालय बैठकपछि भेनेजुएला प्रकरणमा नेकपाको अर्को विज्ञप्ति। दाहाल वक्तव्यका गैर कूटनीतिक शब्द झिकिए। सार्वभौम मुलुकको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप स्वीकार्य नहुने भनाई। समाजकल्याण परिषदको भृकुटीमण्डपस्थित 60 रोपनी जग्गा भाडामा ३१.5 करोड भ्रष्टाचार भएको अख्तियारको निष्कर्ष। दुई पूर्व मन्त्रीसहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा। स्थानीय तहले उठाउने करको क्षेत्र तोकियो। प्रदूषण, सवारी साधनमा भन्सार महसुल, अन्तशुल्क र मूल्य अभिवृद्धि जस्ता कर लिन नपाउने। र चिट फण्ड घोटाला प्रकरणमा भारत पश्चिम बङ्गाल प्रहरी र केन्द्रीय जाँच एजेन्सीबीच तनाव। राजनैतिक प्रतिशोध साधेको भन्दै मुख्यमन्त्री ममता ब्यानर्जी धरनामा।
पहिलो एकदिवसीय र टी-20 सिरिज जित्दै यूएई भ्रमणलाई ऐतिहासिक बनाएको नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। सिरिज स्वीप गर्दै आज स्वदेश फर्किएको टिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रेड कार्पेट ओछ्याएर स्वागत गरिएको हो। अन्तर्राष्ट्रिय प्रतियोगिता जितेर खेलाडी फर्कँदा रेड कार्पेटमा स्वागत गरिएको यो पहिलो पटक हो। टिमको स्वागतका लागि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना, खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्ट लगायत विमानस्थल पुगेका थिए। राष्ट्रिय झण्डासहित सयौं समर्थक समेत उपस्थित भएका थिए। उनीहरूले खेलकुद मन्त्री विश्वकर्मा विमानस्थल प्रवेश गर्दा पूर्वाधार विकास र खेलाडीको स्तर उन्नतिमा ध्यान नदिएको भन्दै सरकारको चर्को आलोचना गरे।
जस्तो हिसाबले केटाहरूले पर्फर्म गरेको छ, ब्याटिङ युनिट चाहिँ पारसको सेन्चुरी भनौँ, अब जुन केटाहरूलाई हामीले नयाँ केटाहरूलाई चान्स दिएको थियो तिनीहरूले आफूलाई सो गरेको छ। अविनाशलाई भनौँ, जोरालाई भनौँ, जबकि फर्स्ट टाइम उनीहरूले आफ्नो यत्रो ठुलो इभेन्ट्स खेल्दैछ, जुन एउटा कन्फिडेन्स देखाएको छ, त्यो नेपाली क्रिकेटको लागि ठुलो साइन देखिन्छ। सो ओभरअल पर्फर्मेन्स भन्छु एकदम भेरी गुड। जुनै पनि हिसाबले केटाहरूले खेलेको छ, एकदमै भनौँ सबैको यसमा मेहनत छ। एज अ हाम्रो क्रिकेट फ्यान्सहरूलाई लिएर सपोर्टिङ स्टाफ सबैलाई thanks भन्छु, उहाँहरूले एकदमै सबैले हाम्रो यसको लागि चाहिँ मेहनत गरेको छ।
राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिनाले विमानस्थलमै व्यक्तिगत रूपमा खेलाडीलाई जनही 10,000 रुपैयाँ पुरस्कार प्रदान गरेका छन्। परिषदले भने सरकारसँग 5-5 लाख पुरस्कारका लागि सिफारिस गर्ने बताएको छ। नेपालले युएईसँग 3 एकदिवसीय र 3 टी-20 सिरिज खेलेको थियो। दुवै सिरिज नेपालले 2-1 आफ्नो नाममा लेखाएको थियो। अब नेपाली टिम टी-20 विश्वकपका लागि एसिया क्षेत्रको छनौटको तयारीमा लाग्नेछ। सत्तारूढ नेकपाले भेनेजुएलाको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप स्वीकार्य नहुने भन्दै फेरि अर्को वक्तव्य जारी गरेको छ। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेपालमै नरहेका बेला अर्का अध्यक्ष पुष्पकमल दाहालले वक्तव्य गरेको 10 दिनपछि आज ओली सहित सचिवालय बैठकपछि अर्को वक्तव्य जारी गरिएको हो। बैठकपछि नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले भेनेजुएलाका जनताले गर्ने निर्णयलाई समर्थन गर्ने र विदेशी हस्तक्षेपको विरोध गर्ने निर्णय गरेको जानकारी दिए।
हाम्रो पार्टीको केन्द्रीय सचिवालयको आजको बैठकको ध्यानाकर्षण भएको छ। यस पार्टीको विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नमा कुनै अन्यल र दुविधा छैन। हाम्रो पार्टी हरेक देशको सार्वभौमसत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डतालाई सम्मान गर्दछ। कुनै पनि देशको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप हुन नहुने र कुनै पनि देशमा कुनै पनि प्रकारको समस्या पैदा भएमा त्यस देशका जनताले स्वतन्त्रतापूर्वक शान्तिपूर्ण बाटोबाट समाधान गर्नु पर्दछ भन्ने मान्यता राख्दछ।
भेनेजुएलामा निर्वाचित राष्ट्रपति हुँदाहुँदै सडकबाट आफैलाई राष्ट्रपति घोषणा गरेका विपक्षी नेता हुआ ग्वाइदोलाई अमेरिकाले समर्थन गरेको विरोधमा नेकपा अध्यक्ष दाहालले एक साता पहिले विज्ञप्ति जारी गरेका थिए। दाहालको त्यस विज्ञप्तिमा प्रयोग भएका कतिपय शब्द गैर कूटनैतिक भन्दै आलोचना भएको थियो। त्यस लगतै अमेरिकाले नेपाल सरकारको धारणा माग गरेपछि परराष्ट्र मन्त्रालयले भेनेजुएलाको आन्तरिक मामिला त्यहीको संवैधानिक र लोकतान्त्रिक प्रक्रियाबाट टुङ्गिनुपर्ने, तर त्यहाँको सडक प्रदर्शनबाट सार्वभौम जनताले गर्ने निर्णयको पनि सम्मान गर्ने भन्दै मध्यमार्गी वक्तव्य जारी गरेको थियो। त्यसपछि पनि अमेरिकी राजदूत यान्ड्री बेरीले सरकारले बोलाएको कूटनैतिक समुदायको भेलामा अनुपस्थिति जनाएर असन्तुष्टि प्रकट गरेका थिए।
अर्को प्रसङ्ग, प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले सरकारको विरोधमा आज 77 जिल्लामा विरोध प्रदर्शन गरेको छ। विरोध सभामा कङ्ग्रेस नेताहरूले पद्धति र सुशासन कायम गर्न असफल हुँदै गएको भन्दै सरकारको चर्को आलोचना गरेका थिए।
सरकारका गलत कामको विरोधमा सडक र सदनबाट खबरदारी गर्ने घोषणा गरेको काङ्ग्रेसले सोमबार देशैभर जुलुस र विरोध सभा गरेको हो। सहमति विपरीत संसदबाट चिकित्सा शिक्षा विधेयक पारित गरेको, निर्मला हत्याकाण्डका दोषी कारबाही नगरेको, वाइडबडी भ्रष्टाचार प्रकरणमा छानबिन नगरेको लगायत 11 बुँदे आरोप काङ्ग्रेसले सरकारमाथि लगाएको छ।
यो सरकार अहिले दुई तिहाईको बलमा अडेको छ। यो दुई तिहाई वास्तवमा भ्रष्टाचार र तस्करीको बलमा अडेको छ र यो सरकार वास्तवमा भन्ने हो भने यो कुनै एउटा थायी सरकारको रूपमा अहिले उपस्थित छैन।
दुई तिहाई बहुमतको भए पनि मुलुकका प्रमुख समस्या सम्बोधन गर्न सरकार पुरै असफल भएको काङ्ग्रेस नेताहरूको दाबी छ।
मतदाताले आफूले दिएको मतको विश्लेषण र मूल्याङ्कन गर्नुपर्छ। मैले सही ठाउँमा दिएँ कि दिइनँ भन्ने पनि हिसाब गर्नुपर्छ भनेर यहाँ उभिएर म नेपाली मतदातासँग पनि संवाद गर्न चाहन्छु।
काङ्ग्रेसले नेविसङ्घ सहितका भातृ संस्थाहरूलाई यसअघि नै सरकार विरुद्ध सडकमा उतारेको थियो। नेकपाको सरकार बनेको 10 महिनामा काङ्ग्रेसले दोस्रो पटक विरोध सभा गरेको हो। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समाज कल्याण परिषदको भृकुटी मण्डपको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार भएको भन्दै दुई पूर्व मन्त्रीसहित 14 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले भृकुटी मण्डपको 60 रोपनी जग्गा 2069 सालमा टेन्डर नै नगरी फन पार्क सञ्चालन गर्न 15 वर्षका लागि ठेक्कामा दिएको भन्दै तत्कालीन समाज कल्याण मन्त्री बद्री प्रसाद न्यौपाने र पूर्व श्रम राज्य मन्त्री टेकबहादुर गुरुङसहित 14 जना विरुद्ध 31 करोड 52 लाख 17 हजार रुपियाँ भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारले समाज कल्याण परिषदका तत्कालीन उपाध्यक्ष प्रमोद मेहता, कोषाध्यक्ष कुञ्ज बिहारी प्रसाद चौधरी, सदस्य हरि न्यौपाने, मोहनराज शर्मा, मदन कुमार लाल कर्ण र सदस्य सचिव रविन्द्र कुमार विरुद्ध पनि मुद्दा दायर गरेको छ। परिषदले 2069 साल भदौ 20 गते तत्कालीन मन्त्री न्यौपानेको उपस्थितिमा बैठकपछि टेकबहादुर गुरुङलाई 60 रोपनी जग्गा बिना टेन्डर मासिक 5,55,000 रुपियाँमा ठेक्कामा दिएको थियो। नेपाली कङ्ग्रेसका गुरुङ पूर्व श्रम राज्यमन्त्री हुन्। अख्तियारले पूर्व मन्त्री न्यौपाने र पूर्व राज्यमन्त्री गुरुङसहित 9 जना विरुद्ध जनही 31 करोड 52 लाख 17 हजार रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेको हो। राजस्व अनुसन्धान विभागले 4 अर्ब 16 करोड बिगो दावी गर्दै 8 जना हुन्डी कारोबारी विरुद्ध मुद्दा दायर गरेको छ। विभागको पथलैया कार्यालयले आज जिल्ला अदालत धनुषामा रामेश्वर पूर्वे भनिने रामेश्वर शाह, उनकी श्रीमती मीना देवी, विजय यादव, मोख्तर अहमद, सन्तोष महतो, नरेश महतो, सुरज ठाकुर र पप्पू कुमार दास विरुद्ध मुद्दा दायर गरेको हो। पप्पू कुमार 15 वर्षीय नाबालक हुन्। उनीहरूमाथि आपसी मिलेमतोमा वाट्सएप एप्लिकेसनको माध्यमबाट हुन्डी कारोबार गरेको विभागको अभियोग छ। विभागले पप्पू कुमार बाहेकका 7 जना विरुद्ध बिगो बराबर जरिवाना र 3 वर्ष कैद सजाय माग गरेको छ।
लामो समयको रिक्ततापछि भारतस्थित नेपाली राजदूतावासको नेतृत्व नवनियुक्त राजदूत नीलाम्बर आचार्यले सम्हाल्दैछन्। पूर्व मन्त्री समेत रहेका आचार्यसँग नेपाल भारत सम्बन्ध सुधारका लागि दुवै पक्षबाट गठित प्रबुद्ध समूह सदस्यका रूपमा काम गरेको अनुभव छ। समूहले तयार पारेको प्रतिवेदन दुवै देशका प्रधानमन्त्री तहमा बुझाउने प्रयास भने 7 महिनादेखि सफल हुन सकेको छैन। यिनै सन्दर्भमा हाम्रा सहकर्मी नवराज पाण्डेले आचार्यसँग कुराकानी गरेका छन्।
भारतको लागि राजदूत नियुक्त हुनुभएको छ। के के छन् यहाँका प्राथमिकताहरू भारत गएपछि?
भारत हाम्रो एकदमै घनिष्ठ मित्र हो, धेरै व्यापक र गहन सहयोग छ र हाम्रा सम्बन्धहरू सुधारको क्रममा छन्। नेपाल भारत सम्बन्धमा केही अप्ठ्याराहरू सिर्जना भएको सबैलाई थाहा छ। विश्वासको निर्माण गर्नुपर्ने आवश्यकता छ, विश्वास वृद्धि गर्नुपर्ने आवश्यकता छ। त्यसैले सबभन्दा पहिलो कुरा त राजनीतिक तहमा, जनस्तरमा विश्वास निर्माण गर्ने कुरा प्रमुख रूपमा आउँछ। भारतमा रहेका नेपालीहरूको चाहिने के स्थिति छ तिनलाई हेर्ने हो। नेपाल भारतका बीचमा आवत जावत गर्दाखेरि के के समस्या छन् तिनलाई हेर्ने हो। त्यो बाहेकका चाहिँ अन्य रहिआएका समस्या छन्, भन्नुहोस् व्यापारका छन्, सीमाका छन्, ती समस्याहरू छन्, केही सम्झौताहरू छन् जो कार्यान्वयन भएको छैनन् आयोजनाका, ती कार्यान्वयनतिर जानुपर्ने आवश्यकता छन्।
हो, मैले यही प्रसङ्गमा यहाँलाई सोध्न खोजेको चाहिँ हामी छिमेक प्रथमको कूटनीति अपनाइरहेका छौँ, तर त्यही नजिकको छिमेकी भारत चाहिँ हाम्रो लामो समयसम्म नेतृत्वविहीन रहन्छ। त्यहाँको दूतावास अहिले पनि करिब 15 महिनाको चाहिँ कार्यवाहको भरमा चलेको दूतावासमा यहाँ नियुक्त भएर जाँदै हुनुहुन्छ। हाम्रो भौगोलिक, हाम्रो सांस्कृतिक, हाम्रो राजनीतिक हरेक हिसाबले भारतसँग हाम्रो यति धेरै निकटताको सम्बन्ध छ। हो, त्यहाँ चाहिँ तपाईँ नेतृत्वमा रहिरहँदा वा त्यहाँ नेतृत्व गरेर जाँदै गर्दा चाहिँ चुनौतीहरू चाहिँ के देख्नु भएको छ?
पहिलो कुरा त के हेर्नुपर्छ भन्नुहुन्छ भने कि त्यहाँ खाली रह्यो, खाली रहने स्थिति रहनु हुँदैन। राजदूतको नियुक्ति समयमा नै हुनुपर्छ र राजदूतले दूतावासको नेतृत्व सम्हाल्नु पर्दछ। एउटा त्यो रहेको छ भने अर्को चाहिने राम्रो चिज के देखिएको छ भने यसबीचमा राजनीतिक स्तरमा चाहिने भेटघाट आदान प्रदान बढेका छन्। यी भ्रमणहरूले एउटा नयाँ सङ्केत दिएका छन् कि अब हाम्रो सम्बन्ध चाहिने उचित चाहिने स्तरमा हुनेछ र कर्मचारीसँग मात्रै चाहिने भर पर्ने भन्ने राजनीतिक स्तरका सम्बन्ध पनि हाइएस्ट लेभल प्रधानमन्त्रीको स्तरका सम्बन्धहरू पनि हुनेछ। राष्ट्रपतिको भ्रमणका आदान प्रदान भएका छन्। त्यसैले यो चाहिने राजनीतिक स्तरको चाहिने विश्वासलाई, भ्रमणको आदान प्रदानलाई, कुराकानी कहाँ कहाँ के अप्ठ्यारा छन् त्यसलाई राजनीतिक स्तरबाट समाधान गर्नेमा चाहिँ ध्यान दिने कुरालाई चाहिँ निरन्तरता दिनुपर्ने आवश्यकता रहेको छ।
यो परिवर्तित सन्दर्भमा दुई देशको सम्बन्धले नयाँ उचाइमा लिने यहाँको उपस्थितिपछि त्यो अपेक्षा गर्न सकिने कुरा भयो। यही प्रसङ्गमा मैले यहाँलाई जोड्न खोजेको चाहिँ नेपाल भारत बीच यहाँले पनि अघि उल्लेख गर्नुभएको थियो, जस्तै भूकम्प पछिको पुनर्निर्माणमा भारतले सहयोग गर्छु भनेर रकमको घोषणा गरे, त्यो आउन सकेको छैन। हवाई रुटको कुरा छ, हवाई रुट थपको विषयदेखि लिएर जलमार्गदेखि लिएर कतिपय विकास परियोजनाहरूमा पनि भारत र नेपालबीच भएका सम्झौताहरूले द्रुत गतिमा अघि बढ्न सकेका छैनन्। हो, यस्तो विषयमा अघि बढाउनका लागि चाहिँ यहाँको भूमिका के हुन्छ?
यस बीचमा चाहिँ नि त्यतातिर ध्यान गएको छ, कुराकानी भएका छन्, ती कुराकानीलाई अगाडि बढाउनुपर्छ र समयमा आयोजना कार्यान्वयन गर्नमा के के बाधा छन् ती बाधा अवरोधहरूलाई चाहिँ नि हटाउनुपर्छ, हटाउने चाहिने काम गर्नुपर्छ।
अब केही दिनपछि जाँदै हुनुहुन्छ, यसको तयारीहरू केही गर्नुभएको छ?
कुराकानी
यो जस्तै विकास निर्माणकोदेखि लिएर हरेक विभिन्न निकायहरूसँगको समन्वय होला।
त्यो म क्रममा छु, तयारीको क्रम तयारी गरेको छु। आफूले अध्ययन मनन चिन्तन गर्ने त छँदैछ, त्यसको साथसाथै भेटघाटहरू विभिन्न चाहिने सरोकारवाला विभिन्न सम्बन्धित सरकारी तह, निजी क्षेत्र, विज्ञहरू, हाम्रा अनुभवीहरू, अनुभवी जो चाहिने राजदूत भइसक्नु भएको छ उहाँहरू इत्यादिहरूसँग को कोसँग यसले भेटघाट सम्पर्क गरेर उहाँहरूको समेत सद्भाव, सहयोग, सुझाव लिएर जाने हो।
नेपाल भारतको समग्र सम्बन्धलाई थप उचाइमा दिने र नयाँ परिवेश अनुसार दुई मुलुकको सम्बन्धलाई नयाँ रूपमा परिभाषित गर्नका लागि दुवैतर्फबाट प्रबुद्ध व्यक्ति समूहको गठन गरियो। यहाँ सदस्य पनि हुनुहुन्थ्यो। त्यही सन्दर्भमा यहाँ भारतको लागि राजदूत पनि नियुक्त हुनुभएको छ। तपाईँहरूले 2 वर्ष लगाएर निकै मेहनतका साथ प्रतिवेदन पनि बनाउनु भयो। त्यही प्रतिवेदन भारतीय प्रधानमन्त्रीको समय अभावकै कारण देखाउँदै प्रधानमन्त्री स्तरमा बुझाउन सकिएको छैन। अब चाहिँ यहाँ त्यही देशको राजदूत भएर जाँदै गर्दा त्यो प्रबुद्ध समूहले बनाएको प्रतिवेदन कार्यान्वयनको लागि यहाँको भूमिका के रहन्छ?
हाम्रा सम्बन्धका चाहिँ क्षेत्रहरूको अध्ययन गरेर एउटा निष्कर्षको रूपमा जे जति चाहिने कार्यादेश दिएको थियो त्यो आधारमा एउटा प्रतिवेदन तयार पार्यो र त्यो प्रतिवेदनलाई बुझाउनु बाँकी छ, यसरी हेरौँ र त्यो प्रतिवेदन बुझाइसकेपछि दुई देशका सरकारले त्यसलाई कार्यान्वयन कुन क्रममा गर्ने, कसरी गर्ने भनेर एउटा निर्णय गर्नेछन् र त्यो प्रतिवेदन आइसकेपछि कार्यान्वयनको चरणमा गइसकेपछि नेपाल भारत सम्बन्धलाई अझ अगाडि बढाउन, उचाइमा पुर्याउन, अहिलेको 21औं शताब्दीको मान्यता अनुसार दिशा प्रदान गर्न मद्दत पुग्नेछ।
स्थानीय तहले जथाभावी कर लिएको टिक्का टिप्पणी भएपछि सङ्घीय सरकारले कर सम्बन्धी क्षेत्राधिकार प्रश्न पारेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहले कर लिन पाउने शीर्षक नै छुट्याएर परिपत्र गरेको छ।
स्थानीय तहले जथाभावी कर उठाएको र कतै पहुँच र भन्सुनकै भरमा छुट दिएको गुनासो बढेपछि सङ्घीय सरकारले क्षेत्राधिकार तोकेरै परिपत्र गरेको हो। कर विवाद सुल्झाउन गठित समितिको प्रतिवेदनका आधारमा तय गरिएको नयाँ व्यवस्थाले स्थानीय तहलाई आफू खुसी कर लिन र छुट दिन रोकेको छ। अब स्थानीय तहले प्रदूषण, सवारी साधनमा भन्सार महसुल, अन्तशुल्क र मूल्य अभिवृद्धि जस्ता कर लिन पाउने छैनन्। कुनै वस्तु एउटा स्थानीय तहबाट अर्कोमा लैजाँदा निकासी कर लगाउन पनि मिल्ने छैन। सेवा नै प्रदान नगरेको क्षेत्रमा कर लिएको भए तत्काल खारेज गर्न पनि सङ्घीय सरकारले भनेको छ।
स्थानीय तहहरूले उठाइराखेको करमा एकरूपता भएन, शुल्कहरू असाध्यै बढी भयो, त्यसलाई ठिक ढङ्गले उठाउनको लागि। अनि विगतमा सम्पत्ति कर भनेर उठाइराखेको थियो, त्यो सम्पत्ति कर चाहिँ एकीकृत सम्पत्ति कर होइन, अब घर जग्गा कर मात्रै हो भन्ने कुरा पनि क्लियर गर्नुपर्ने जरुरी थियो। अनि त्यसपछि अब कर उठाउने सिलसिलामा कहिलेकाहीँ अन्तर तह समन्वय गर्नुपर्ने हुन्छ। जस्तो गिटी ढुङ्गा बालुवाकै विषयमा पनि एउटा स्थानीय तहबाट उठ्छ, अर्को स्थानीय तहको बाटो भएर त्यो चाहिँ निकासी हुन्छ। भनेपछि दुईवटा वा बढी स्थानीय तहबिचमा समन्वय गर्नको लागि हामीले यो करलाई व्यवस्थित गर्नको लागि परिपत्र गरेको हो।
एउटै जिल्लाभित्रका स्थानीय तहहरूमा कर लिँदा एकरूपता कायम गर्न र पुरानो बक्यौदा रकम मिनाहा गर्दा करदाता करको दायरामा नआउने भन्दै सरकारले त्यस्तोमा छुट नदिन भनेको छ। तर यो परिपत्रकै भरमा कर विवादका सबै समस्या तत्काल समाधान हुने देखिन्न, किनभने सङ्घ, प्रदेश र स्थानीय तहको नयाँ संरचनाको कर सम्बन्धी नीति अझै बनेको छैन। त्यसमाथि स्थानीय तहमा कर बुझेको दक्ष जनशक्तिको अभाव छ।
निर्वाचित जनप्रतिनिधिहरू पनि त हिजो राजनीतिक कुरा मात्रै गरेर हिँड्नुभयो, उहाँहरूले त यस्ता सिप त उहाँहरूसित पनि छैन, यस्तै वस्तुको ज्ञान पनि छैन, कर्मचारीहरूमा पनि त्यो ज्ञान छैन। त्यस कारण उनीहरूलाई सबभन्दा पहिला त के भन्यो भने प्रशिक्षित गर्नु पर्यो। प्रशिक्षित गरिसकेपछि त्यसको लागि चाहिने जनशक्ति छ, पर्याप्त छ कि छैन त्यहाँ, त्यो जनशक्तिको व्यवस्था पनि गरिदिनु पर्यो। साधन र स्रोत र साधनको व्यवस्था पनि गरिदिइसकेपछि अनि यी भनेका कुराहरू मान्छेले बुझ्छ पनि, अनि त्यसलाई लागू गर्न सक्छ। र अन्यथा त्यो भएन भने एउटा ढङ्गले अहिले भइरहेको फेरि अर्को खालको करहरू लाग्न सक्छ।
करका क्षेत्र, दर र अभिलेखका प्रणालीमा एकरूपता कायम गर्नु अहिलेको मुख्य समस्या देखिएको छ। स्थानीय तहले लिन पाउने करका शीर्षक प्रष्ट पारेपछि अन्य तहको द्वन्द्व त तत्काल कम हुन सक्नेछ, तर स्थानीय तहमै दक्ष जनशक्ति र एकीकृत प्रणालीको व्यवस्था गर्नु भने अनिवार्य भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
क्रिस्चियन धर्मको मिसन पूरा गर्ने उद्देश्यका साथ भित्रिएको संस्था इन्टरनेसनल नेपाल फेलोसिप INF का नाममा पोखरामा 426 रोपनी जग्गा दर्ता गर्दा जिल्ला प्रशासन र मालपोत कार्यालयका कर्मचारीको समेत मिलेमतो पाइएको छ। पोखराको सिम्पानीमा मुख्यालय रहेको संस्थाका नाममा सरकारी जग्गा दर्ता गरिसकेपछि लालपूर्जा तथा संस्था नवीकरणका कागजपत्र भने गायब पारिएको छ।
इन्टरनेसनल नेपाल फेलोसिप नामक संस्था आइएनजीओ 2009 सालदेखि 40 वर्षसम्म बिना दर्ता चल्यो। त्यही बीचमा 426 रोपनी सरकारी जग्गा आफ्नो बनाएर हरियो खर्क र साइनिङ अस्पताल सञ्चालन गर्यो। पहिला आइएनजीओको रूपमा चलेको संस्थाले 2048 सालमा विदेशी सञ्चालक राखेर आइएनएफ नामको बेग्लै एनजीओ दर्ता गर्यो र 2070 सालमा आएर अस्पतालको जग्गा एनजीओको नाममा सारियो। तर 5 वर्ष अघि लालपूर्जा दिँदाको कुनै पनि अभिलेख मालपोत कार्यालयमा भने भेटिँदैन। तत्कालीन जिल्ला मालपोत कार्यालय प्रमुख रघुनाथ अधिकारीले जग्गाधनी पूर्जा दिएका छन्। जिल्ला प्रशासन कार्यालयकी तत्कालीन प्रशासकीय अधिकृत भगवती देवी शर्माले कुनै सरकारी निर्णय वा कागजात बिनै जग्गाको स्वामित्व हस्तान्तरणको स्वीकृति दिएकी छन्। आइएनएफ नेपालका पदाधिकारी भने संस्थाको विधान अनुसार जग्गाको पूर्जा बनाइएको बताउँछन्।
जग्गा त त्यति बेला अब त्यो संस्था त्यसरी दर्ता भयो होइन, संस्थाको नाममा जग्गा भयो होइन, तर संस्थाको जुन जग्गाको हस्तान्तरण गर्ने कुराहरू चाहिँ त्यसरी भइराखेको छ। साइनिङदेखि लिएर अब साइनिङको काम सिद्धियो, हामी निरन्तर छौँ। त्यसपछि गएर आइएनएफ नेपाल त्यसरी चाहिँ गएको देखिन्छ विधानमा। हजुर।
संस्थाको विधानबाट स्वामित्व स्वीकृत गर्ने काम आफैमा अवैध छ। आइएनजीओलाई एनजीओमा रूपान्तरण गर्ने कानुन मुलुकमा छैन। एनजीओ वा आइएनजीओ विघटन हुँदा त्यसको सम्पत्ति स्वत सरकारको नाममा कायम हुन्छ, स्वामित्व हस्तान्तरण गर्न मिल्दैन। तर आइएनएफले सरकारी कर्मचारीकै मिलेमतोमा यति ठुलो जग्गा हात पारी स्वामित्व समेत हस्तान्तरण मात्र गरेको छैन। पछिल्लो पटक गत असोजमा आवश्यक कागजात नै नबुझी जिल्ला प्रशासनले दर्ता नवीकरण समेत गरिदिएको छ।
जग्गाको लेनदेन कुरा, जग्गाको किनबेचको कुरा, हस्तान्तरण कुरा, हक हस्तान्तरण कुरा त मालपोत ऐन बमोजिम हुनु पऱ्यो नि त, होइन? त्यो विधान बमोजिम गऱ्यो भने कसै छुट्टो पाउने कुरा त भएन। अब त्यसमा के छ, त्यसको रेकर्ड सिस्टम के कसरी त्यसलाई व्यवस्थित गर्ने हो, त्यो कुरा पनि हामी हेर्छौँ, होइन? एउटा हाम्रो ध्यान आकर्षण विषय पनि भयो।
हस्तान्तरण नै हुन नसक्ने सम्पत्ति सरकारी निकायले सहजै हस्तान्तरण गर्नु, पर्याप्त कागजात नै नहेरी संस्था नवीकरण गर्नु र लालपूर्जा सम्बन्धी अभिलेख गायब पारिनुले मालपोतदेखि जिल्ला प्रशासनसम्मका कर्मचारीको मिलेमतो प्रष्ट देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
महाकाली नदीमा पुल नहुँदा डडेलधुराको परशुराम नगरपालिकाका शीर्ष, जोगबुडा र आलिताल क्षेत्रका बासिन्दाले ज्यान जोखिममा पारेर महाकाली नदी तर्दै आएका छन्। सरकारले पटक पटक पुल बनाउने आश्वासन दिए पनि पुल निर्माणको काम भने भएको छैन।
सीमा नदी महाकालीमा पुल नभएकै कारण भित्रीमध्ये क्षेत्रका जोगपुडा, आलताल, शीर्ष र रूपालका बासिन्दाले वर्षेनी ज्यान गुमाउनु परिरहेको छ। स्थानीय ट्युब र काठेडुङ्गामा यात्रा गर्न बाध्य छन्। दैनिक उपभोग्य वस्तु खरिददेखि रोजगारीका लागि भारत जाने व्यक्ति पुल नभएकै कारण आफ्नो ज्यान जोखिममा राखेर आवत जावत गर्न बाध्य छन्। पारी भारततिर कुमाउनी, चुका, टनकपुर लगायतका बजार छन्। पुल अभावकै कारण वर्षेनी 3-4 जना व्यक्तिले ज्यान गुमाइरहेका छन्।
सिमाना महाकालीमा आँदा जाँदाखेरि हामीलाई धेरै जोखिम। अल्चा भारत सरकारले त आफ्नो सिमाना सुधारेर लगे, हाम्रो नेपाल सरकारमा त त्यही पनि सुविधा हुन सकेन। यो कतिजनाको ज्यान जान सक्छ। हामी काठमा वारिपारी तर्नलाई हामीलाई जोखिम छ।
जिल्लाकै 60,000 भन्दा बढी जनसङ्ख्या रहेको जोगपुडा, आलताल, शीर्ष र रूपाल क्षेत्रका 150 किलोमिटर महाकाली नदीसँग भारतको सिमानामा कुनै पनि पुल छैन। महाकाली नदी तर्न खोज्दा 5 वर्षमा 15 जनाले ज्यान गुमाइसकेका छन्। पछिल्ला एक दशक यता सरकारले महाकाली नदीमा 4वटा पुल बनाउने घोषणा गरे पनि प्रगति शून्यमै छ। पुल निर्माण भएमा नेपाली फलफुल र तरकारी सहजै भारतमा निर्यात गर्न सकिन्छ। 5 वर्ष पहिले सरकारले भारत जोड्ने पुल निर्माण गर्ने भन्दै सर्वे गराए पनि त्यसको कुनै काम भएको छैन।
मोटरेबल पुल र झोलुङ्गे पुलका लागि पटक पटक कुरा राख्यौँ। सर्वे गर्ने टिम पनि आयो र अहिले यो कुन स्थानमा कुन प्रक्रियाबाट यो रोकियो यो कुरा थाहा भएको छैन।
महाकाली आवत जावत गर्नेको संख्या बढ्दो भएकै कारण कम क्षमता भएका काठे ढुङ्गामा जोखिम मोलेर 25-30 जना चढ्न बाध्य छन्। महाकाली नदीमा सहजै आवत जावत गर्ने व्यवस्था मिलाउनुतर्फ सरकारले ध्यान दिन जरुरी छ। पश्चिम नाकाको यो महाकाली नाकामा वर्षौंदेखि पुल नहुँदा स्थानीयहरूले काठे ढुङ्गामा यात्रा गर्नुपर्ने बाध्यता छ। आफ्नो ज्यानलाई जोखिममा राखेर यिनीहरूले हरेक दिन यसरी नै यात्रा गर्नुपर्ने बाध्यता हो। कान्तिपुर समाचारका लागि वरुण पनेरू, परशुराम घाट, डडेलधुरा।
सरकारले महिला घरेलु कामदारमाथि अत्याचार भएको र विभेद बढेको भेटेपछि महिलालाई खाडी मुलुकमा जान रोकेको 4 वर्ष भयो। वैधानिक बाटो रोकिएपछि दलालहरूले भारत हुँदै खाडी मुलुकमा महिलाको तस्करी गरि नै रहेका छन्। दुबई पठाउन लागि 40 महिलालाई शुक्रबार र शनिबार भारतको मणिपुरबाट उद्धार गरिएपछि महिला तस्करीको नयाँ मार्गबारे खुलासा भएको हो।
कहिले भारत, कहिले श्रीलङ्का त कहिले बङ्गलादेशको बाटो हुँदै खाडी मुलुकमा घरेलु कामदारका लागि नेपाली महिलाको तस्करी भइरहेको छ। तस्करले थाइल्यान्ड र म्यानमारको बाटो प्रयोग गरेर पनि महिला कामदारलाई खाडीमा पुर्याएको उजुरी वैदेशिक रोजगार विभागमा छन्। खाडीमा जोर्डन बाहेकका मुलुकसँग नेपालले श्रम सम्झौता गर्न सकेको छैन। त्यसैले घरेलु कामदारका लागि जोर्डन बाहेकका मुलुक प्रतिबन्धित नै छन्। 2071 सालमा खाडीमा घरेलु कामदारका रूपमा खाडी गएका महिलाले विभेद र अत्याचारको उजुरी गरेपछि सरकारले आंशिक प्रतिबन्ध लगाएको थियो। तर 2073 सालमा तत्कालीन संसदको श्रम समितिका पदाधिकारीको खाडी मुलुकको भ्रमण पश्चात समितिले दिएको निर्देशनका आधारमा पुरै प्रतिबन्ध लगाएको थियो। हालको संसदीय समितिले चासो देखाएर यसबारेमा श्रम मन्त्री गोकर्ण विष्टसँग छलफल पनि गरेको छ।
तर खाडीका बाँकी मुलुकसँग श्रम सम्झौता गर्ने र नियमन प्रभावकारी बनाएर प्रतिबन्ध फुकुवा गर्नेतर्फ काम अघि बढेको छैन। संसदीय समितिको नयाँ निर्देशन आएपछि काम अघि बढ्ने सरकारको संकेत छ।
तपाईँहरूले ठन्डा दिमागले आजै गर्नुहुन्छ, फेरि अर्को बैठक राख्नुहुन्छ, अनौपचारिक गम्भीरता साथ यसको अध्ययन गर्नुहुन्छ, तपाईँहरूले छलफल गर्नुहोस् र निकास खोज्नुहोस्। तर तपाईँहरूले जे निकास दिनुहुन्छ त्यो त हामीले जनतालाई थाहा हुने गरी त भन्नै पर्छ। पार्लियामेन्टले यो निर्णय गरेको छ, यही निर्णयलाई हामीले टेकेर गरेका हौँ भनेर सरकारले त भन्नै पर्छ।
स्वदेशमा रोजगारीका पर्याप्त अवसर नरहेकाले महिलाहरू भने वैदेशिक रोजगारीमा जान लालायित छन्। यसैको फाइदा मानव तस्करले उठाइरहेका छन्। पहिले मासिक 10,000 महिला कामका लागि खाडी मुलुक पुग्थे भने अहिले दलाललाई मोटो रकम खुवाएर चोर बाटोबाट गइरहेका छन्।
विभिन्न मुलुकहरूसँग चाहिँ अहिले श्रम सम्झौता गर्ने भनेर जुन एउटा प्रक्रियालाई अगाडि बढाएको छौँ, खाडी मुलुकहरूसँग नभएको मुलुकहरूसँग, त्यो सम्झौतामा चाहिँ महिला र पुरुष कामदारहरूले चाहिँ कस्तो कस्तो सेक्टरमा कसरी कसरी काम गर्ने र उनीहरूको सुरक्षाको प्रत्याभूति चाहिँ कसरी दिने भन्ने खालको कुराको बारेमा चाहिँ त्यसमा क्लियरली डिफाइन्ड हुनुपर्छ।
अवस्था कतिसम्म भयावह छ भने सरकारले पुनः श्रम स्वीकृति नदिने भएकाले प्रतिबन्ध लगाउनु अघि खाडी मुलुक पुगेका धेरै महिला कामदार घर फर्कन पाएका छैनन्। त्यसैले यो वास्तविकताप्रति गम्भीर भई प्रतिबन्ध कायमै राख्ने भन्दा श्रम सम्झौता मार्फत कामदारको सुरक्षा र कामको सुनिश्चितता गर्ने उपायतर्फ पो ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले प्लास्टिकबाट इन्धन निकाल्ने प्रविधि नेपालभित्र आएको 4 वर्ष भयो। यो प्रविधि अन्तर्गत 1 किलो प्लास्टिकबाट 1 लिटर इन्धन निकाल्न सकिन्छ। तर प्लास्टिकलाई गालेर इन्धन निकाल्ने प्रविधिको उपयोग नै गरिएको छैन।
नास्टले अनुसन्धानका लागि 4 वर्ष अघि ल्याएको यो मसिनबाट प्लास्टिकलाई गालेर इन्धन निकाल्न सकिन्छ। 1 किलोसम्म प्लास्टिक तथा प्लास्टिकजन्य वस्तुबाट डिजेल, पेट्रोल र मट्टीतेल मिश्रित 1 लिटर इन्धन निकाल्न सकिन्छ।
यसमा चाहिँ अब हामी बाहिर फोहोर प्लास्टिकहरू जन्ने प्लास्टिक जन्ने फोहोरहरू ल्याउँछौँ र पछि अब यहाँ ल्याइसकेपछि हामी यो फर्नेस हो, फर्नेस यो नट बोल्ट हुन्छ यसमा, यो खोलेर एयर टाइट हुने गरी लगभग यो 1 किलोको क्षमताको मेसिन भएकोले 1 किलो राख्छौँ। तेल अब यो एयर टाइट भएकोले भित्रबाट जुन प्लास्टिकलाई हामी बाल्ने होइन कि त्यो तताएर तातो पारेर त्यसको ग्यास आउँछ, ग्यासलाई अनि पछि यो पाइपबाट यो कुलिङ यो पानीमा पर्छ ग्यास, पानी भएपछि त्यो कुलिङ भएर माथि तैरिन्छ नि पानीबाट मेसिनमा, पानी माथि त्यो तेल रहन्छ।
नास्टसँग एक पटकमा 10 किलो प्लास्टिक गाल्ने मेसिन छ। इन्धन निकाल्दा खेर जाने वस्तु सडक पिच गर्दा उपयोग गर्न सकिन्छ।
त्यसबाट हामी नेपालका नगरपालिका अथवा चाहिँ देशैभरिका अथवा प्रदेशभरिका त्यस्ता प्लास्टिकलाई अथवा फोहोरलाई व्यवस्थापन गर्ने एउटा मोडेलको एउटा इभिडेन्स बेस प्रमाण भनौँ न, एउटा प्रमाणमा आधारित एउटा कुनै अनुसन्धानको नतिजा निकालेर उहाँहरूलाई देखाउने हाम्रो मुख्य उद्देश्य छ। त्यसको लागि प्रविधि हस्तान्तरण गर्न चाहिराखेका छौँ। यस हिसाबले यसबाट निस्किएको जुन क्रुड ओइल छ त्यसलाई हामी डिजल, पेट्रोल र मट्टीतेलको भागमा छुट्याउन सक्छौँ।
अहिले काठमाडौँ महानगरपालिकाभित्र मात्रै दैनिक 75,000 किलो प्लास्टिक जन्य फोहोर निस्किन्छ। नास्टमा रहेको यो प्रविधिलाई उपयोग गरे त्यत्तिकै खेर गइरहेको प्लास्टिकबाट काठमाडौँ महानगरमा मात्र दैनिक 75,000 लिटर इन्धन निकाल्न सकिन्छ।
यो नयाँ चिज आयो, साह्रै अनौठो जादु जस्तो भइराखेको छ कतिपय केसमा, होइन। त्यसकारण यो विज्ञान हो, यो जादु होइन। हामी यही कुरा भ्रम चिर्न खोजिराखेका छौँ। एउटा टेक्नोलोजी छ, टेक्नोलोजीले केही न केही समाधानको बाटोहरू दिन्छ। यो प्रविधि भित्र्याउँदा हामीले केही पनि गुमाउँदैनौँ, मात्रै के एउटा स्वास्थ्य अथवा पर्यावरणलाई सुधार्छौँ, आर्थिक उपार्जनको बाटोमा लाग्छौँ र हामीले फालिराखेको जुन प्लास्टिक जन्ने एउटा रिसोर्स छ त्यसको प्रयोगमा लिएर आउँछौँ। त्यसको लागि लगानी भनेको 3-4 करोडको रुपियाँ, यो अरबौँ रुपियाँ पनि छैन। सानो टेक्नोलोजी, सिम्पल टेक्नोलोजी छ।
नेपालमा अहिले वार्षिक 1 खर्ब रुपैयाँभन्दा बढीको इन्धन आयात हुने गरेको छ। यो प्रविधि स्थानीय स्तरसम्म पुर्याउन सके त्यत्तिकै खेर जाने वातावरणका दृष्टिले हानिकारक मानिने प्लास्टिकको त सदुपयोग हुन्छ नै, इन्धनमा परनिर्भरता पनि घट्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा युवराज आचार्य, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। बालुवा गिट्टी निकाल्ने न्युमा सुनकोशी नदीमा जथाभावी उत्खनन गर्न थालिएपछि स्थानीय संरक्षणकर्मी, शिक्षक र विद्यार्थी समेत आन्दोलित भएका छन्। तीव्र रूपमा भइरहेको सुनकोशीको उत्खनन तथा दोहन रोक्न नदी आसपासका विद्यालयमा अध्ययनरत विद्यार्थीले प्रधानमन्त्री समक्ष गुहार नै मागेका छन्।
जथाभावी रूपमा बालुवा र गिटी उत्खनन हुन थालेपछि पछिल्ला केही महिना यता सुनकोशी नदीको स्वरूप नै बिग्रिएको छ। कञ्चन र स्वच्छ पानीमा रमाउन चाहने पर्यटकलाई मात्र होइन, स्थानीय संरक्षणकर्मी र विद्यार्थीलाई समेत यो दृश्यले नराम्ररी पोलेको छ। त्यही भएर पनि सुनकोशी आसपासमा रहेका विद्यालयका शिक्षक, विद्यार्थी र पर्यटन व्यवसायी सुनकोशी बचाउन अभियानमा जुटेका हुन्।
यो सुनकोशी नदीमा चाहिँ धेरै विदेशीहरू ऱ्याफ्टिङ गर्न आउने हुँदा यहाँ उत्खनन क्रियाकलापहरू हुँदाखेरि नदीको संरचनाहरू बिग्रिने हुँदा यसलाई बचाउनु पर्छ भनेर हामी आजैदेखि लागेका छौँ।
सम्पदा हेर्नका लागि पर्यटनहरूको चाहिँ ओहिरोहरू जति लागिरहेका छन् यो चाहिँ बिस्तारै न्यून हुँदै जाने र अन्त्यमा सुनकोशी भोटेकोशी नदी नै नरहने खतरा पनि बढ्दै गएको छ।
नदी दोहनमा स्थानीय राजनीतिक नेतृत्व मात्र होइन, जनप्रतिनिधि र तिनका आफन्तको संलग्नता भएकै कारण आफूहरूको आवाज कमजोर बनेको पर्यटन व्यवसायी बताउँछन्।
राजनीतिक नेतृत्वहरू अथवा सामाजिक नेतृत्वहरू अथवा प्रशासनिक नेतृत्वहरू, यी सबैको प्रत्यक्ष संलग्नता भएको कारणले रोकिन नसकेको हो।
मनलाग्दी भइरहेको नदी दोहन र बालुवागिटी उत्खनन कार्य रोक्न माग गर्दै पर्यटन व्यवसायी र नदी संरक्षणकर्मी अदालत गुहार्ने तयारीमा पुगेका छन्। सरकारले जल पर्यटनका लागि आकर्षण गन्तव्य घोषणा गरेको सुनकोशी नदीमा हाल भइरहेको दोहनमा राजनीतिक नेतृत्वकै संलग्नता रहनु लाजमर्दो विषय हो। नदी दोहन नरोक्ने हो भने पर्यटकीय क्षेत्रमा नकारात्मक प्रभाव बढ्दै जाने देखिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, सुनकोशी, सिन्धुपाल्चोक।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पूर्वाञ्चल विश्वविद्यालयको सम्पूर्ण निर्णय प्रक्रिया तोक आदेशको भरमा हुनुलाई के भन्नुहुन्छ? ए बेथितिको नमुना, बी प्रभावकारी अनुगमनको अभाव र सी प्राज्ञिक मान्यताको उपहास। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बेथितिको नमुनामा 48%, बी प्रभावकारी अनुगमनको अभावमा 19% र सी प्राज्ञिक मान्यताको उपहासमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रमुख प्रतिपक्षी दलको आन्दोलनलाई के भन्नुहुन्छ? ए कार्यकर्तालाई काम, बी सरकारलाई खबरदारी र सी विरोधका लागि विरोध। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
भक्तपुरको सूर्यविनायक नगरपालिकामा राष्ट्रिय प्राणी उद्यान केन्द्रको शिलान्यास गरेको 2.5 वर्ष भयो, तर अहिलेसम्म केन्द्रको गुरुयोजना नै स्वीकृत भएको छैन। 5 वर्षभित्र राष्ट्रिय प्राणी उद्यान केन्द्र बनाउने गुरुयोजना वन तथा वातावरण मन्त्रालयले 6 महिनादेखि अड्काइरहेको छ।
मन्त्री परिषदले 2071 माघ 29मा सूर्यविनायकको यो जंगललाई राष्ट्रिय प्राणी उद्यान केन्द्र बनाउने निर्णय गर्यो। निर्णय कार्यान्वयनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2073 असार 9 गते केन्द्रको शिलान्यास गरे। शिलान्यासपछि 60 कोठे प्रशासनिक भवन बनाउने काम धमाधम भइरहे पनि वन मन्त्रालयले 6 महिनादेखि केन्द्रको गुरुयोजना अड्काएको छ, जसका कारण जनावर र चराचुरुङ्गीको लागि कृत्रिम वासस्थान बनाउने लगायतका काम सुरु नै भएको छैन। केन्द्रमा 35 जना कर्मचारीको दरबन्दी छ, तर दरबन्दी अनुसार कर्मचारी छैनन्। 3वटा हात्ती ल्याउने केन्द्रले गरेको प्रस्ताव पनि मन्त्रालयले स्वीकार गरेको छैन, बरु माउटेको दरबन्दी नै कटौती गरिदिएको छ।
अलिकति ठुलो र महत्त्वाकांक्षी बजेटको भोल्युम ठुलो भएको हुनाले स्रोतको सुनिश्चित गर्नुपर्ने भएको हुनाले अलिकति समय लागेको होला। अब यसमा चाहिँ अर्थ मन्त्रालय पनि एउटा चाहिँ मुख्य सरोकार निकाय हो। अर्थ मन्त्रालयबाट स्रोतको सुनिश्चितको प्रक्रियाले पनि समय लिएको हुनसक्छ र त्यो भइसकेपछि अब हामी कार्यान्वयनमा जान्छौँ।
तत्कालीन कटुन्जे, गुन्दु र सिपाडोल गाविसका 7वटा सामुदायिक वनको 245 हेक्टर क्षेत्रफलमा प्राणी उद्यान केन्द्र बनाउन करिब 6 अर्ब रुपियाँ खर्च हुने अनुमान छ। त्यो रकम अवलोकन गर्न आउनेसँग 15 वर्षभित्र उठाउने गुरु योजनामा उल्लेख छ। गुरु योजना अड्काएकामा स्थानीय जनप्रतिनिधि मन्त्रालयसँग असन्तुष्ट छन्।
स्वाभाविक हो, हामीलाई विशेष गरी त्यहाँको कर्मचारीलाई भन्दा नि हाम्रो जनप्रतिनिधिलाई धेरै चाँडो हुनु छ। म त पटक पटक त्यहाँ मिटिङमा गएर भन्छु, हाम्रो कार्यकाल धेरै छोटो छ, हामी हाम्रै कार्यकालमा यो चाहिँ उद्घाटन गर्ने तहमा हामी जानुपर्छ भनेर हामीले त्यो खालको कुराहरू गरेका छौँ।
मन्त्रालयले गुरु योजना स्वीकृत नगर्नुको कारण स्पष्ट पारेको छैन। मन्त्रालयले कि गुरु योजनामा भएका कमजोरी सुधार गर्न लगाउनुपर्छ कि त तत्काल स्वीकृत गरी प्राणी उद्यान बनाउने काम अगाडि बढाउन सहयोगी भूमिका खेल्नुपर्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
अब जनताको आवाज।
जनताको आवाज।
प्रदेश सभाको पहिलो बैठक बसेको एक वर्ष पुरा भएको अवसर पारेर सोमबार प्रदेश 5 को प्रदेश सभाले विशेष समारोह गरी स्थापना दिवस मनाएको छ। तर एक वर्ष पुरा हुँदासम्म प्रदेश सरकारलाई आवश्यक पर्ने कानुन बनाउन सकेको छैन भने प्रदेशको नामाकरण गर्ने र स्थायी राजधानी तोक्ने काम समेत अझै भएको छैन। सरकारलाई जिम्मेवार बनाउने र जवाबदेही बनाउने थलो प्रदेशसभा नियमित रूपमा चल्न नसक्दा जनअपेक्षा अनुसारका काम समेत हुन सकेका छैनन्। यसै परिवेशमा प्रदेशको स्थापना दिवस मनाउन आएका प्रदेश 5 का प्रदेशसभा सदस्यहरूलाई हामीले सोधेका छौँ, तपाईहरूले किन जनअपेक्षा अनुसार काम गर्न नसक्नु भएको होला?
प्रदेशलाई चाहिने आवश्यक जनशक्तिमा पनि जहिले पनि अलमल, जहिले पनि अलमलको अवस्था रह्यो र ती आएका चाहिँ कर्मचारी पनि मलाई लाग्छ धेरै पटक प्रदेशमा आएका धेरै पटक चाहिँ रिपिटेड भएर चाहिँ आइराख्ने अथवा सरुवा नियमित रूपमा प्रदेशमा आएर केही महिना बस्ने फर्कने, केही महिना बस्ने फर्कने, यो अवस्थाले पनि प्रदेशले गति लिन सकेन।
साङ्गठनिक संरचनाहरू बल्ल अहिले चाहिँ तपाईँको निर्माण प्रक्रियामा छन्। त्यस कारणले अब चाहिँ तपाईँको हाम्रा कामका गतिहरू, हाम्रा कामका अवसरहरू सबै चाहिँ तपाईँको जनताको बिचमा जाने प्रक्रियामा छन्। त्यस कारणले चाहिँ तपाईँको केही ढिला भएको यी संरचनाका कारणले मात्रै हो भन्ने हामीले महसुस गरेका छौँ।
उही शक्तिको बाँडफाँड मात्रै छ। उही कसलाई कुन कसलाई अब एउटा पद दिएर उसलाई थन्काउने भन्नेमै यहाँहरूको विवाद चलिराखेको छ। त्यही कारणले नै अहिले यो प्रदेश सरकारबाट त्यति काम हुन सकिराखेको छैन।
यसलाई जग मानेर हामी आगामी दिनमा धेरै राम्रा कामहरू गर्न अगाडि बढिरहेका छौँ। खास गरी यो अहिलेको हाम्रो प्रदेश सभा चलिरहेको छ, यो प्रदेश सभालाई हामीले विधानसभाको रूपमा चाहिँ विकसित गरेर लिएर जाने भनेका छौँ।
कार्यकारी अधिकार सरकारमा भएको नाताले सरकारले स्वयं यसलाई किन लथालिङ्ग राखेको छ, हामी मान्नेहरू आफै त्यसमा अलिकति अन्यलमा छौँ। हुन हामी चाहिरहेका छौँ। जस्तै प्रदेशको नामाकरण एक वर्षको कार्यकालको आज त सफलताको सबैले शुभकामना दिइराखेका छन्, तर यही कुरा यदि हामीले नामाकरण र स्थायी राजधानी तोक्न पाएको भए त्यसको अर्कै मेसेज देश चाहिँ प्रदेशमा जान्थ्यो। यो कुराको लागि चाहिँ सरकारकै कमजोरी मलाई जस्तो लाग्छ।
सरकारका कारणले गर्दा पनि तालमेल नमिलेर यो हुन सकिरहेको छैन।
यो सदनबाट हामीले भन्नुपर्ने कुरा, दिनुपर्ने निर्देशनहरू यथाशक्य तरिकाले हामी दिएका छौँ, होइन, यथासम्भव तरिकाले भएकै छ। तर अब सरकारले त्यसको चाहिँ प्रक्रियागत हिसाबले कानुनी रूपमा अगाडि जाँदाखेरि के जटिलताहरू पैदा भएको होला भन्ने हामीलाई अनुभूति भएको छ।
सरकार, प्रदेशसभा सचिवालय र सदस्यहरूबीच पनि आवश्यक तालमेल छैन। नागरिकका बीचमा सङ्घीयताको अनुभूति गराउने र विकास लैजाने हो भने प्रदेश सभालाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन विमानस्थलमा नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई स्वागत गर्न पुगेका समर्थकले नारा लगाए, बाउआमाले के भन्छन्, क्रिकेट खेल्न जाऊ भन्छन्। यो नाराले राष्ट्रिय टिमले प्राप्त गरेको सफलताले क्रिकेटलाई नेपाली समाजले हेर्ने दृष्टिकोणमा कसरी परिवर्तन ल्याउँदैछ भन्ने पुष्टि गर्छ। सधैँ सीमित स्रोत साधनमा सन्तुष्ट भएर निरन्तर खेलिरहेका खेलाडीले यति ठूलो उपलब्धि प्राप्त गरेर फर्किएपछि भनेका छन्, अब सबै कुरा राम्रो हुन्छ भन्ने विश्वास छ।
मैदान बाहिरको वातावरण जति नै प्रतिकूल किन नहोस्, खेलाडीले खेल्दिन भन्न पाउँदैन, तर नतिजाले भने त्यसको गतिलो जवाफ दिन सक्छ। सोमबार विमानस्थलबाट रेड कार्पेटमा टेकेर बाहिरिँदै गर्दा पनि खेलाडीको मनमा एउटै प्रश्न थियो, अब क्रिकेट क्षेत्रका सबै समस्या समाधान होलान्?
सायद अब आइसिसीको प्रतिनिधि आउँदै हुनुहुन्छ टियु ग्राउन्डको भनौँ न एनालिसिस गर्नको लागि ठिक छ छैन भनेर, र मेबी सबै कुरा मिल्यो भने आगामी दिनमा चाँडै नै नेपाली फ्यान्सहरूले नेपालले भनौँ न किर्तिपुरमा पनि ओडिआई म्याच हेर्न पाउनुहुनेछ।
भनेको काम भनेको खेल्ने काम हो नि त। सो अब खेल्नेमा नै फोकस हुन्छ होइन। अब यो भइरहेको छ, अब अहिले राम्रो पोजिटिभ कुराहरू पनि आइरहेको छ। होपफुल्ली अब भनौँ न क्यान पनि चाँडै रिफर्म हुन्छ होला।
त्यसपछि अब अरू अरू जुन जुन अब हामी सुधारको अपेक्षा गरिरहेछौँ त्यो पनि पुरा हुन्छ होला।
टिमले जितेर आउँदा विमानस्थलमा राम्रै स्वागत पाउँछन्, तर केही सातामा अवस्था उस्तै। खेलाडी सुख दुःख गरेर खेलिरहन्छन्, सरोकारवाला निकाय भने आफ्नै तालमा। सरकारसँग खेलाडीको आग्रह छ, नेपाली क्रिकेटमा लामो समय योगदान पुर्याएका खेलाडीको पनि सम्मान होस्।
इम्पोर्टेन्ट त्यही गभर्मेन्टले एकदम सपोर्ट गर्नु पऱ्यो होइन। अब लाइक मनी इम्पोर्टेन्ट छैन, मनी लाइक लाइफमा इम्पोर्टेन्ट पनि छ होइन, किनकि अब लाइफस्टाइल छ, सबैको फ्यामिली छ होइन, सबैको फ्यामिली ब्याकग्राउन्ड छ, तिनीहरूलाई अब खाना पऱ्यो, बस्नु पऱ्यो होइन। लाइक अब शक्ति दाई चाहिँ रिटायर हुनुभयो होइन, उहाँलाई केही पनि छैन। I wish अब फ्युचरमा गभर्मेन्टले शक्ति दाईको लागि केही गर्छ, प्लस हाम्रो जति पनि सिनियरहरू प्लेयरहरू छ, प्लस यङ प्लेयरहरू छ, उसको लागि पनि केही न केही राख्छ होला।
अब अगाडि त अब हाम्रो अहिले क्यान त छैन, अब जे होस् कुरा गर्नु हुँदैछ उसले सङ्घले अरू टिमहरूलाई खेल्नको लागि। त्यही हो, अब अबको गेममा अब हामीले अझै पोजिटिभ हुनुपर्छ।
T20 qualifier छ है, नजिकै छ। मेरो त मैले भनेको थिएँ हजुरलाई अस्ति नै कि मेरो त सोच नै छ कि T20 qualify गराऊँ नेपाललाई, मेरो त एउटा मात्रै सोच हो।
अब नेपालले अर्को सिरिज कहिले र कोसँग खेल्छ टुङ्गो छैन। विश्वस्तरीय अभ्यास त कहिलेसम्म खेलाडीको सपनामा मात्रै सीमित छ। सन् 2014मा विश्वकप खेलेर आएपछि क्रिकेटरले काचुली नै फेर्ने अनुमान जसरी भत्ताभुङ्ग भयो, यो एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता पनि त्यसरी नै खेर जान नदिन। सन् 2014मा विश्वकप खेलेर आएपछि क्रिकेटले काचुली नै फेर्ने अनुमान जसरी भत्ताभुङ्ग भयो, यो एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता पनि त्यसरी नै खेर जान नदिन सरकार गम्भीर बनोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।